सन्चै छु।
कता जान लाग्यो तैँले?
कहाँ जानु, अब बाख्रा चराउनु गएको थिएँ, भोक लाग्यो, अब खाना खान जानु पऱ्यो। किन बोलाइस्? के काम छ र मेरो?
तँलाई मैले बोलाउनै नहुने हो र राजेश? किन यति टाढा टाढा हुँदैछस्? किन यति रुखो बोल्छस्?
म टाढा भएको होइन, मेरो आफ्नो परिस्थिति र बाध्यताले गर्दाखेरि म टाढा भएको हो।
मलाई थाहा छ तैँले मलाई कति माया गर्छस्। किन यति रुखो बोलिरहेछस् यति माया गर्दा गर्दै पनि? त्यस्तो केही समस्या छ भने भन्, म बुझ्छु त।
के थाहा छ तँलाई मेरो बारेमा? अनि मायाको बारेमा के बुझेको छस् तैँले? माया के हो तँलाई थाहा छ? भावना के हो तँलाई थाहा छ? मायाको बारेमा मसँग कुरै ननिकाल।
बुझे पनि नबुझे जस्तो, देखे पनि नदेखे जस्तो किन गरिरहेछस्? यति धेरै माया गर्दा गर्दै पनि यति धेरै इग्नोर गर्नुपर्छ र? मायाको बारेमा केही थाहै नभए तँलाई माया गर्थ्यो होला र?
हो, तैँले मायाको बारेमा बुझेकै होलिस्, तर मेरो बाध्यतालाई तैँले बुझ्न सक्दैनस्।
मेरो मायालाई समयमै बुझ, नत्र के थाहा पछि पछुतो पनि हुन सक्छ। फेरि म जस्तै माया गर्ने मान्छे जिन्दगीमा आइराख्छन् भन्ने पनि छैन।
तँ यहाँ रमाइलोमा छस्?
जुन भाग्यमा हुन्छ त्यो पाइन्छ, जुन कुरो भाग्यमै छैन त्यसको पछि लागेर के काम? ल अहिले म लागेँ।